दर्शक महानुभावहरू नमस्ते नमस्कार। यहाँहरूलाई लोक आवाज खबरको विशेष एपिसोडमा हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, यहाँहरूलाई जानकारी गराउँ, आज मात्र हामीले ग्रामीण भेगको लक्ष्मीपुर पतारी 6 मा लोक आवाज खबरको कार्यालय स्थापना गर्यौँ। विशेषतः यो कार्यालय खास गरी गाउँमै स्थापना किन गर्यौँ भन्दाखेरि हामीले जनताको बिचमा गइराख्दाखेरि चर्चा परिचर्चाको रूपमा सुनिरहेका हुन्छौँ। जति नेताहरू छन् वा सांसदको कुरा गरौँ वा प्रेस मिडियाको कुरा गर्ने हो भने आज सबै सहर बजार मात्र केन्द्रित भए गाउँको आवाज छोडेर सहर केन्द्रित भइराख्दा हामीले चाहिँ यो लोक आवाज खबरलाई लोक लोकसम्म पुर्याउन, लोक लोकको समस्या उजागर गर्न हामीले मूलतः यो ग्रामीण भेगमा आज कार्यालय स्थापना गरेका छौँ। र आजको विशेष एपिसोड रहेको छ सत्य प्रश्न सिधा जवाब। र हामीले यस कार्यक्रममा निम्त्याएका छौँ नेपाली कम्युनिस्ट पार्टीका डाइनामिक युवा नेता हेमन्त यादवजीलाई। हजुरलाई मैले स्वागत गरेँ लोक आवाज खबरको यो विशेष एपिसोडमा।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छु।
के छ चुनावी माहौल कतिको दौडधुप भइरहेको छ?
अब यो लोकतन्त्रको महापर्व 2082 को आम निर्वाचनको हामी लगभग अब 30 दिन लगभगभन्दा माथि मात्रै छौँ। त्यो स्थितिमा लोकतान्त्रिक प्रक्रियाको एउटा सबैभन्दा ठुलो राम्रो पक्ष सम्पूर्ण यो देशका राष्ट्रिय दलहरू चुनावमा होमिसकेका छन्। यो चुनावमा होमिसकेको दलहरू आफ्नो मतदातालाई रिझाएर भोट माग्नमा व्यस्त देखिन्छ।
के छ देशमा सङ्घीय लोकतान्त्रिक पनि स्थापना भयो, विगतमा धेरै ठुला ठुला आन्दोलनहरू पनि भए, बलिदानी पनि भए, तर यो सङ्घीयताको सङ्घको आवाज सहरसम्म मात्रै केन्द्रित भयो, गाउँमा किन पुग्न सकेन? के लाग्छ तपाईँलाई?
यो तपाईँले गर्नुभएको प्रश्न चाहिँ धेरै हदसम्म जायज नै हो। नेपालको विभिन्न कालखण्डमा जुन 2007 सालदेखि अहिलेसम्म आइपुग्दा विभिन्न कालखण्डमा भएको विगतको आन्दोलनलाई हेर्दा वास्तवमा सबै आन्दोलन सहरमुखी हुँदै गाउँसम्म पुगेका छन्। मलाई लाग्छ एउटा आज तपाईँले जुन अवसर दिनुभयो मलाई खुसी पनि लागेको छ। जुन ग्रामीण परिवेशको एउटा सीतापुरमा लक्ष्मीपुर पतारी गाउँपालिकाको सीतापुर टोलमा आज लोक आवाज खबर जुन जनताको जनजनको आवाज बनेर गरिब दलित आवाजविहीनहरूको आवाज बन्न जुन प्रेरित गरिरहेको छ, मलाई लाग्छ धेरै उदाहरणीय काम रहेको छ मेरो बुझाइमा। रह्यो जहाँसम्म तपाईँले गर्नुभएको प्रश्न, आजसम्म भएको जति पनि आन्दोलनहरू छन् वास्तवमा सहर केन्द्रित नै भएका छन्। त्यो सहरले जहिले पनि गाउँलाई झकझक्याएको छ र त्यसले प्रभाव पारेको छ, त्यो कुरा सही पनि हो। तर त्यो कुरा धेरै हदसम्म सही पनि छैन, किनभने 2072 को संविधान जारी भइसकेर जुन एउटा गणतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्यासमा जुन हामी छौँ, त्यो मलाई लाग्छ प्रत्येक गाउँ टोल सहर मात्रै नभएर दूरदराजका गाउँमा पनि यो आवाज पुगिसकेको स्थिति छ। त्यही भएर मलाई लाग्छ सहरको जनताभन्दा अहिले गाउँका जनता पनि कम बुझ्ने छैन जस्तो मलाई लागिरहेको छ। रह्यो सवाल यो अहिलेको जुन आम निर्वाचनको कुरा गर्नुभयो, यो आम निर्वाचन वास्तवमा 84 को निर्वाचन 82मा किन हुन पुग्यो त? 84 को निर्वाचन 82मा हुनुको एउटै कारण छ, यो देशमा भएका पुराना राजनीतिक दल सबैलाई यहाँ पुराना राजनीतिक दल भनेर जुन एउटा ट्याग, नराम्रो ट्याग लगाउन खोजिएको छ, त्यो मलाई लाग्छ काङ्ग्रेस एमाले बाहेक त्यो अरू दल त्यसमा पर्दैन। झन् त्यसमा पनि नेपाली कम्युनिस्ट पार्टी जुन अहिलेसम्मको जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनामा अहम भूमिका खेलेको छ, त्यो अहम भूमिकालाई मलाई लाग्छ जनजनले बुझेको छ, यो जनजनको आवाज बनेको छ। त्यही अनुरूप नेपाली कम्युनिस्ट पार्टीको यो देशमा भएको तमाम परिवर्तनको वाहकको भएको कारणले गर्दा अहिले पनि नेपाली कम्युनिस्ट पार्टी जनताको मनमा बसेर जुन विगतमा उठाइएका सम्पूर्ण आवाजहरू, परिवर्तनका आवाजहरू, जस्तो अहिले जुन हामी एउटा अब हौवा भनौँ न, हौवा जुन एउटा फैलाइएको छ, पुराना दलहरू सबै खराब, त्यो हौवामा मलाई लाग्छ नेपाली जनता लाग्नु हुँदैन। सबै पुराना दल खराब छैन, नेपाली कम्युनिस्ट पार्टी त्यो अन्तर्गत पर्दै पर्दैन, यो आम जनसमुदायमा म आग्रह गर्न चाहन्छु।
तर नेपाली कम्युनिस्ट पार्टीले पनि त जमाएकै हो नि त, सत्ता सञ्चालनमा नेपाली कम्युनिस्ट पार्टी पनि पुगेकै हो। पटक पटक तपाईँहरूको पार्टीको राष्ट्रिय संयोजक उहाँ प्रधानमन्त्री पनि बन्नुभयो। तर मैले सन्दर्भ त्यही जोडेँ, गाउँको सन्दर्भ। ठिक छ, तपाईँले भनेका केही कुराहरू चाहिँ म मान्छु, स्वीकार्न तयार छु, तर गाउँको अवस्था हेर्नुभयो भने तपाईँकै पार्टीले उठाएका कतिपय एजेन्डाहरू कार्यान्वयनको दिशामा छैन। जस्तो छुवाछुतकै कुरा गर्नुहुन्छ भने अहिले पनि कतिपय गाउँ टोलहरूमा, बस्तीहरूमा तपाईँ जानुहोस्, त्यहाँ तपाईँले छुवाछुत पाउनुहुन्छ। दाइजोको सवालमा तपाईँ हेर्नुहोस्, बढी जक्रिएको भनेको गाउँघर नै हो।
तपाईँको कुरामा म एकदम सहमत छु। वास्तवमा नेपाली कम्युनिस्ट पार्टीको हाम्रो श्रद्धेय तत्कालीन प्रधानमन्त्री, हाम्रो पार्टीको अध्यक्ष, हाल संयोजक रहनुभएका पुष्पकमल दाहाल प्रचण्डज्यूले धेरै कुरा गर्न नखोजेको होइन, गर्न खोजेकै हो। तर जुन हाम्रो संवैधानिक प्रक्रिया अन्तर्गत हाम्रो 2072 को जुन संविधान छ, जुन समावेशिताको संविधान छ, त्यो संविधान अन्तर्गत मलाई लाग्छ पूर्ण रूपमा जुन परिवर्तन गर्न चाहेको थियो प्रचण्डजीले, हाम्रो नेपाली कम्युनिस्ट पार्टीले त्यो सम्पूर्ण रूपमा लागू हुन नसकेकै स्थिति हो। त्यो म सहर्ष स्वीकार गर्न तयार छु।
किन भएन यसो?
रह्यो सवाल किन भएन, मलाई लाग्छ भर्खर जुन जेनजी भदौ 23 र 24 गतेको आन्दोलन भयो, मलाई लाग्छ धेरै कुराको उत्तर आइसकेको छ। किन उत्तर आइसकेको छ भने प्रचण्डजीले अहिले पनि सामाजिक सञ्जाल मिडियाहरूमा छ्यापछ्याप्ती तपाईँ पाउन सक्नुहुन्छ, प्रचण्डको सरकार नेपाली कम्युनिस्ट पार्टीको नेतृत्वमा रहेको प्रधानमन्त्रीत्वको सरकार किन ढालियो त? एउटै कारण छ, यो देशमा रहेका पुराना पार्टी नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमाले जो संसारमा बिरलै रहेको छ त्यो के हो भने दुईटा दल, पहिलो दल, दोस्रो दल, एउटा प्रमुख प्रतिपक्षी दल र एउटा सत्ता सञ्चालन गर्नुपर्ने दल, दुईटै मिलेर यो देशमा रहेका तमाम भ्रष्टाचारी र बेथितिलाई साँच्चै संस्थागत गर्नको लागि उद्धत भइसक्दा मलाई लाग्छ यो अवस्था आएको हो। तपाईँलाई म एउटा उदाहरण दिउँ। प्रचण्डको नेतृत्वकालमा हाम्रो पार्टीको त्यति बेलाको वरिष्ठ नेता नारायण काजीजी गृहमन्त्री हुँदा मलाई लाग्छ यो देशमा विगतमा गरेका जति पनि भ्रष्टाचार र बेथितिका कुराहरू थिए त्यसलाई साइडमा ल्याउनका लागि र त्यसलाई कानुन सम्मत मलाई लाग्छ यो इतिहासमा पहिलोचोटि प्र्याक्टिसमा आएको हो। त्यति बेला नारायण काजीजीले तमाम भ्रष्टाचारको अकुत सम्पत्ति आर्जन गरी यो देशलाई, यो देशमा रहेका तमाम सार्वजनिक संस्थानलाई आफ्नो कब्जामा लिई सार्वजनिक पदको दुरुपयोग गरी जुन अकुत सम्पत्ति र भ्रष्टाचारीहरू गरेका थिए त्यसलाई मलाई लाग्छ नेपालकै इतिहासमा पहिलोचोटि हो। जो गृहमन्त्री उप प्रधानमन्त्रीहरू थिए त्यसलाई पनि त्यसको अकुत सम्पत्ति र भ्रष्टाचार व्यथिति गरेका सम्पूर्ण फाइलहरू खोलेर जेल कोच्ने काम पनि नेपाली कम्युनिस्ट पार्टीकै नेतृत्वमा भएको हो। त्यो मलाई लाग्छ त्यो व्यथिति हेरेर यहाँका मलाई लाग्छ नेपाल कम्युनिस्ट पार्टी तत्कालीन एमालेका अध्यक्ष केपी ओली र तत्कालीन पार्टी सभापति नेपाली काङ्ग्रेसका शेरबहादुर देउवाले यो देशमा तमाम व्यथितिलाई, तमाम भ्रष्टाचारीलाई संस्थागत गर्नका लागि एकजुट भएर नेपाली जनताको अधिकारलाई कुण्ठित गर्न खोजेपछि यो जेनजी विद्रोह भएको हो। मलाई लाग्छ यसमा नेपाली कम्युनिस्ट पार्टीको कुनै पनि हिसाबले त्यसै दृष्टिमा त्यसै एङ्गलमा राखेर हेर्नु सरासर नजायज हुनेछ। किनभने प्रचण्डजीले त्यति बेला भन्नुभएको थियो, तपाईहरू यदि सच्चिनुहुन्न भने तपाईहरूलाई घेर्न सिंहदरबार र यो बालुवाटार घेर्न लाखौँ लाख जनता उत्रेर तपाईहरूलाई सत्ताबाट पदच्युत गर्नेछ र त्यति बेला तपाईहरूलाई कहीँ पनि बाटो देखिने छैन। त्यो कुरा वास्तवमा आघात नगरेको होइन, आघात गर्दा पनि उहाँहरूले सच्चिनु भएन। फलस्वरूप त्यसैको कारण आज यिनीहरूले भाग्ने ठाउँ पनि भेटिरहेको न स्थिति थियो। त्यसैले गर्दा मलाई लाग्छ यो नेपाली कम्युनिस्ट पार्टीको अब यो आउँदो 2082 को जुन फाल्गुन 21 गतेको जुन चुनाव छ, 2072 को जुन संविधानमा अक्षरश इङ्गित गरिसकेको छ, त्यो संविधानलाई पूर्ण कार्यान्वयन गर्नु छ भने नीति वास्तवमा नेपाली कम्युनिस्ट पार्टीकै हो भने, नेतृत्व नेपाली कम्युनिस्ट पार्टीको भएन भने त्यो लागू हुन सक्दैन। तपाईले भनेका कुरा जुन अघि उठाउनु भएको थियो, गाउँघरका जुन उपेक्षित अपहेलित जनताहरू छन् त्यसले अधिकार सम्पन्न हुन सक्दैन। जुन दलितको अहिले पनि छुवाछुतको स्थिति छ, मलाई लाग्छ त्यो नेपाली कम्युनिस्ट पार्टीकै नेतृत्वमा हुन सक्छ। जुन विगतमा मलाई लाग्छ त्यति बेलाको तत्कालीन माओवादी केन्द्र, नेकपा माओवादी केन्द्रको प्रधानमन्त्री बाबुराम भट्टराईजी हुँदा सबभन्दा ठुलो कदम चालिएको थियो। जुन जसले यदि छुवाछुत गर्यो भने यो समाजमा रहेका वैवाहिक प्रथा, इन्टरकास्ट म्यारेज गरियो भने त्यसलाई पुरस्कृत गरेर यो समाजमा मलाई लाग्छ त्यति बेला धेरैलाई स्थापित गरेका थिए। र त्यो अब फेरि पनि केही केही व्यथितिहरू अहिले पनि देखिएको छ। त्यो व्यथिति सम्पूर्ण रूपमा समूल रूपमा यदि उन्मूलन गर्नु छ भने त्यो नेपाली कम्युनिस्ट पार्टी बाहेकको नेतृत्वमा यो हुनै सक्दैन।
अब म तपाईँलाई क्षेत्रतिर केन्द्रित गर्न चाहन्छु। अन्य दलको जस्तो नेपाली काङ्ग्रेसको उम्मेदवार देख्दा वा अहिले बजिरहेको घन्टीको उम्मेदवार देख्दा हैन, वा अन्य नेकपा एमालेको कुरा गरौँ, नेकपा एमालेमा पनि त्यही बुढापाका उम्मेदवार भए, काङ्ग्रेसको हेर्दाखेरि अलिकता परिवर्तन भएर नयाँ अनुहार आए र घन्टीको हेर्दाखेरि त उहाँ युवा नै आए। तपाईँहरूको पार्टीमै फेरि तपाईँहरूले बुढा नै किन रोज्नुभयो, युवा किन रोज्नु भएन?
मलाई लाग्छ विचार र उमेर दुईटा फरक कुराहरू। विचार यदि मलाई लाग्छ समय सापेक्ष आफूलाई परिवर्तन गरेर समाज सुहाउँदो र देश सुहाउँदो आफूलाई ढाल्न सकियो भने मलाई लाग्छ बुढा पाखाले पनि युवाको आवाज बुलन्द गर्न सक्छ। तर यदि उमेरले युवा भए पनि आफ्नो विचार यदि पुरानो छ, यदि पुरानै ढर्राको छ भने त्यो विचारले केही पनि हुँदैन। मलाई लाग्दैछ जुन तपाईले उठान गर्नुभयो यहाँ अहिले नेपाली काङ्ग्रेस अन्य दलका उम्मेदवारहरूको कुरा तपाईले मजाले बुझ्न सक्नुहुन्छ र यो समाज यो क्षेत्रका जनताले मजाले बुझेका छन्। अहिलेसम्म नेपाली कम्युनिस्ट पार्टीको जुन तपाईले भन्नुभयो जस्तै बुढा उम्मेदवार छ, मलाई लाग्छ अहिलेसम्म उहाँ निष्कलङ्कित हुनुहुन्छ। उहाँको अहिलेसम्म बेदाग चरित्र रहेको छ। उहाँको विगतको संसदीय कालमा र उहाँ मलाई लाग्छ 18 महिना सामान्य प्रशासन मन्त्री भएर पनि चलाउनु भएको छ। मन्त्री भएर यहाँ यो देशमा कुनै पनि व्यक्ति बेदाग देखिएको छैन। रामचन्द्र यादव त्यसमा पर्नुहुन्छ। उहाँ अहिलेसम्म प्रधान के अरे मन्त्री चलाउँदा पनि बेदाग रूपमा अहिलेसम्म देखिनु भएको छ। कुनै पनि लाञ्छना लागेको छैन, न भ्रष्टाचारको दाग देखिएको छ। तर म अरूको त कुरा गर्दिनँ, नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमालेको त वास्तवमा अहिलेको स्थितिमा कुरा गर्नु पनि बेतुकको कुरा हुन जान्छ। यस
तर यो क्षेत्रमा सङ्गठनको हिसाबले हेर्दाखेरि त नेकपा एमाले बलियो छ, उहाँहरूको सङ्गठन मजबुत छ।
मलाई लाग्दैन यो जुन जेनजी आन्दोलन र विद्रोह भयो 23 र 24 गतेको, उहाँहरू मलाई लाग्छ केही दिन त मुख देखाउन पनि चोक चौराहा र गाउँ समाजमा सक्ने स्थिति थिएन। त्यो त हामीले देखे भोगेको कुरा हो नि। तर यो लोकतान्त्रिक प्रक्रिया हो। केही दिनको लागि उहाँहरू मलाई लाग्छ मुख देखाउने स्थिति पनि नरहेको स्थिति वास्तवमा जगजाहेर छ नि। नेपाली काङ्ग्रेस र नेकपा एमालेको विगतको चरित्र हेर्दा मलाई लाग्छ उहाँहरूलाई जनताले नकारिसकेको स्थिति छ। त्यही भएर उहाँहरूलाई गलहत्या र सत्ताच्युत गरेको स्थिति छ। त्यसैले उहाँहरूको म कुरै गर्दिनँ। मलाई लाग्छ यहाँको क्षेत्र नम्बर 1 र नेपालकै जनताले नेपाली कम्युनिस्ट पार्टी बाहेक मलाई लाग्छ कसैलाई पनि हेर्दैन। जहाँसम्म सवाल छ यहाँ युवा
तर वागवाही त तपाईँको अहिले घन्टीको बजिरहेछ, जता गयो घन्टी बजाछ,
वाही म यो कुरा स्वीकार गर्न केही हदसम्म तयार छु। यहाँ तपाईँ जुन घन्टी
तर पूर्ण रूपले किन तपाईँ तयार हुनुहुन्न मान्न यो कुरा?
पूर्ण रूपमा यस मानेमा म तयार छुइनँ। बब्लु गुप्ताजी जुन घन्टीको उम्मेदवार हुनुहुन्छ, मलाई लाग्छ उहाँलाई किन मन्त्री बनाइएको थियो? उहाँ नागरिक सरकारको निष्पक्ष रूपमा काम गर्ने, म कुनै दलमा आबद्ध छैन, त्यो दलमा आबद्ध नहुने मान्छे नागरिक सरकारको मन्त्री भएर उहाँ चलाउँदै हुनुहुन्थ्यो। तर दुःखद कुरा छ, उहाँको जुन मन्त्रित्वकालमा म दुई तिनवटा यहाँ क्षेत्र नम्बर 1 कै जनतालाई आगाज गर्न चाहन्छु, म उहाँहरूलाई सुसूचित गर्न चाहन्छु। उहाँको जुन खेलकुद मन्त्रीको हैसियतमा जुन सिराहा जिल्लाको राखेफ राष्ट्रिय खेलकुद समितिको एउटा जग्गाको प्रकरण म लाहानकै देख्छु, त्यो वास्तवमा उहाँकै मन्त्री अन्तर्गत मन्त्रालय अन्तर्गत पर्ने जग्गामा कौडीको रेटमा चाइना कन्स्ट्रक्सन कम्पनीलाई करिब करिब 8 बिघा जग्गा 5 लाखमा दिँदा उहाँले पहिलोचोटि एउटा युवाको हिसाबले कौडीको भावमा त्यो कसरी दियो, त्यो फाइल म सबभन्दा पहिले उठाएर उहाँ जुन जुन व्यक्तिले यो कौडीको भावमा जुन दिएको छ सार्वजनिक जग्गा, खेलकुदको जग्गा, त्यो व्यक्तिहरूलाई, त्यो संस्थाहरूलाई कारवाहीको दायरामा ल्याउँछु भनेर यहाँबाट उद्घोष गरेर फाइल लानुभयो यहाँ सिराहा जिल्लाको खेलकुद समितिको कार्यालयबाट। तर त्यो फाइल अहिलेसम्म कारवाही त दूरको कुरा हो, त्यो फाइलको बारेमा चुक्कसम्म बोल्नु भएन। यहाँ मलाई लाग्छ अरू अरू मिडियामा पनि आइसकेको कुरा हो, मसँग त प्रमाण त छैन, तर मिडियामा आएको कुरा यदि सत्य मान्ने हो भने, तर धेरैसम्म सत्य मान्नुपर्छ। किनभने बब्लु गुप्ताजीले अहिलेसम्म त्यसको खण्डन गर्नुभएको छैन। त्यो खेलकुदको जग्गा कौडीको भावमा दिनेलाई अहिलेसम्म कारवाहीको दायरामा उहाँको मन्त्रित्वकालमा ल्याइएन। नागरिक सरकार यदि उहाँ हुनुहुन्थ्यो भने मलाई लाग्छ युवाको यदि उहाँ प्रतिनिधित्व गरेर जानुभएको थियो भने उहाँले पहिलो यहाँको युवा, यहाँको जनताको मन जितेर कारवाहीको दायरामा ल्याइएको भए म जुनसुकै दलको नेता भए पनि उहाँलाई म स्वागत गर्ने थिएँ।
तर उहाँको त राम्रो काम पनि छ नि त। प्रादेशिक अस्पताल लाहानको 47 वर्षदेखि ओझेलमा रहेको जग्गा प्रकरणको विषय होस् वा भर्खरै तपाईँको यो कमला पुल जो 14 वर्षदेखि अलपत्र थियो, उहाँले चाहिँ त्यतिखेरको तत्कालीन भौतिक पूर्वाधार मन्त्री रहेका कुलमान घिसिङलाई समेत ल्याएर चाहिँ यी समस्याहरू हल गर्नुभएको पनि तपाईँलाई याद हुनुपर्छ होला।
नै एकदम एकदम तपाईँले सही कुरा उठाइदिनु भयो। मलाई लाग्छ यो जनतालाई सुसूचित हुने धेरै राम्रो अवसर छ होला। रामकुमार शारदा उमाप्रसाद मुरारका अस्पतालको जुन वर्षौँदेखिको समस्या समाधान गरेर जग्गा हस्तान्तरण गर्न लगाइयो दाता परिवारबाट, तपाईँहरूलाई थाहा छ कि छैन, यहाँका जनतालाई थाहा छ कि छैन? मलाई लाग्छ धेरै यहाँका बौद्धिक अगुवा व्यक्तित्वहरूले उहाँको बारेमा केही कुरा स्पष्ट गर्नुभएको छ। म झन् स्पष्ट गर्न चाहन्छु, जग्गा ल्याएर धेरै राम्रो काम गर्नुको भएको छ, त्यसको लागि उहाँ धन्यवादको पात्र हुनुहुन्छ, त्यसमा कुनै दुई मत छैन। तर त्यही रामकुमार शारदा उमाप्रसाद मुरारकाको त्यो महतो परिवारहरूसँग त्यो मारवाडी समुदायले जति जग्गा हस्पिटलका नाममा लिएका थिए त्यसमध्ये 10 देखि 13 कट्ठा जग्गा गौरी भावमा लिएका महतो समुदायबाट लिएको जग्गा 13 कट्ठा अहिले त्यो मारवाडी समुदायले जुन जग्गादाता हुन् त्यो उमा प्रसाद र मुरारका अस्पतालको त्यो जग्गा कहाँ गयो त? त्यो 13 कट्ठा जग्गा पनि बब्लु गुप्ताले ल्याउन सक्नु पर्थ्यो। त्यो जनताको जग्गा मारवाडी समुदायले कसरी बेच्यो त? त्यो पनि यदि ल्याइदिएको भए बब्लु गुप्ता धन्यवादको ठुलो पात्र हुनुहुन्थ्यो होला, तर त्यो ल्याउनु भएन। मलाई लाग्छ किन ल्याउनु भएन, यो जनताको चासोको विषय हो। जहाँसम्म मेरो सवाल छ, मेरो पार्टीको सवाल छ, म बब्लु गुप्तालाई एउटा आग्रह गर्न चाहन्छु, यही तपाईँको लोकप्रिय लोक आवाज खबरको माध्यमबाट उहाँ मारवाडी समुदायबाट जुन जग्गा हस्तान्तरण नगरेर अर्बौं रुपियाँमा जुन जग्गा बेचियो त्यो अर्बौं रुपियाँ नेपाली जनताको जग्गाको पैसा कसरी बेच्न पायो? त्यो जग्गा पनि अर्बौं रुपियाँको जग्गा ल्याउन सक्नु पर्थ्यो नि। त्यो बारेमा उहाँ केही पनि चुक्क बोल्नु भएन। यसको मतलब हो अहिले पनि जनता उहाँप्रति सशङ्कित छन्, कहीँ मिलोमतो त नगरेको हो। मलाई लाग्छ पक्कै पनि मिलोमतोमा सायद यो जग्गा नल्याएको स्थिति होला, नै भने त्यो किन ल्याउँदैन थियो? र यो जहाँसम्म बब्लु गुप्ताजीको सवाल, यो आम जनताको पनि सवाल हो, क्षेत्र नम्बर 1 वासीको पनि सवाल छ उहाँसँग। उहाँले नागरिक सरकारको रूपमा यदि काम गर्न मन्त्री खान जानुभएको थियो भने उहाँको ठुलो स्वार्थ देखिन्छ। भर्खर केही दिन पहिले, अब स्वार्थ म प्रमाणित गरिदिन सक्छु क्षेत्र नम्बर 1 का जनतामा त्यो के हो भने उहाँ काङ्ग्रेसी ब्याकग्राउन्डको मान्छे हुनुहुन्छ, उहाँ निष्पक्ष मान्छे होइन। उहाँ मलाई लाग्छ उहाँको बुवाको र उहाँको पहिलेको आचरण हेर्दा नेपाली काङ्ग्रेसको ठुलो नेता। त्यो भर्खर जब उम्मेदवारी दिनुभयो, जब नागरिक सरकारबाट उहाँ पदच्युत भएर या राजीनामा दिएर यता आउनुभयो चुनाव लड्न, त्यसपछि उहाँले राजीनामा दिनुभएको छ। यसको मतलब हो निस्वार्थ उहाँ हुनुहुन्न, स्वार्थपूर्वक जनताको बिचमा आउनुभएको छ। यदि स्वार्थी मान्छे फेरि पनि यो बिचमा आयो भने यो क्षेत्र नम्बर 1 को जनता, यो सिराहाको जनता र नेपाली जनताले विगतमा जुन नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमालेको नेताहरूको हविगत थियो, जुन उहाँहरूको चाहना थियो, जुन आचरण थियो, फेरि पनि त दोहोऱ्याउने होइन। त्यो गम्भीर आशंकाको घेरामा हुनुहुन्छ बब्लुजी। मलाई लाग्छ यदि उहाँ नागरिक सरकारको मन्त्री हुनुहुन्थ्यो भने उहाँले जति पनि भत्ता, जति पनि लाभको पैसा उठाउनु भएको छ, जनताको करको पैसाको जुन लाभ लिनुभएको छ, त्यो तुरन्तको तुरन्त फिर्ता गर्नुपर्छ भन्ने कुरा म आह्वान गर्न चाहन्छु, उहाँले आग्रह गर्न चाहन्छु र यहाँका क्षेत्र नम्बर 1 का जनतालाई सुसूचित गर्न चाहन्छु।
अब हेर्नुहोस्, देशमा निराशा छायो। यसअघि पनि तपाईँले कुरा उठाइसक्नुभयो, भदौ 21 के अरे 23 र 24 को महाभीषण देशमा युवा उत्रिए, युवा उत्रिए के सम्भव हुँदैन र देशमा निराशा त छँदैछ, यसलाई मान्नुहुन्छ नि तपाईँ?
एकदमै।
आज मधेसको सन्दर्भमा कुरा गर्ने हो भने एउटा मधेसको किसानले र आमाले बच्चा जन्माउँछिन्, तर त्यो बच्चा हुर्किएपछि बाध्यता कस्तो छ, उसको जवानी खाडीमा बित्छ। र यो विदेश जानेको यदि आँकडा लिने हो भने सबैभन्दा बढी मधेसकै सन्दर्भमा ग्रामीण भेग र गाउँ भेगका युवाहरू बढी छन् होला जस्तो मलाई लाग्छ। अब यो फागुन 21 गते चुनाव हुँदैछ, साँच्चीकै यी अवस्था र यी व्यवस्थाहरू चेन्ज होला जस्तो तपाईँलाई लाग्छ?
मलाई लाग्छ अहिले पनि नेपाली जनता जनता नै छन्, नागरिक हुन नपाएकै स्थिति हो। यो म स्वीकार गर्न तयार छु।
नेपाली जनता जुन अहिलेको जुन तपाईँ विदेश गएका युवाहरूको कुरा उठाउनु भएको छ, वास्तवमा दुःखद विषय हो। यो देशमा सम्भावना नभएर गएको हो। यदि यो देशमा सम्भावना भएको भए मलाई लाग्छ युवाहरू पलायन हुने स्थिति हुन्थेन होला। यसको समग्र कारण यहाँको राजनीतिक स्थिति नै हो, राजनीतिक अस्थिरता नै हो, यसमा कुनै दुई मत छैन। वास्तवमा यहाँको 3 करोड जनतामा लगभग भनौँ न युवाहरू 1.25 करोड जति, 1 करोडभन्दा माथि अहिले पनि वैदेशिक रोजगारमा जान बाध्य भएका छन्। त्यो धेरै दुःखद विषय हो। जति यसमा दुःख मनाउ गर्दा पनि कमै हुन्छ। जहाँसम्म सवाल छ यो आम निर्वाचनको, जुन निराशाको स्थितिबाट एउटा आशाको स्थितिमा जुन फागुन 21 गते हुन गइरहेको आम निर्वाचन छ, यो लोकतन्त्रको महापर्वमा यो आम निर्वाचनबाट विगतमा जति पनि गलत विषयहरू, जति पनि गलत व्यवस्थाहरू भएका छन्, त्यो गलत व्यवस्थाहरूलाई नै चिर्नको लागि यो बीचमा एक हिसाबले मध्यावधि नै हुन गएको छ। यो युवाहरूमा निराशा नभएको भए मलाई लाग्छ यो स्थिति आउने नै थिएन। तर दुःखद कुरा पनि छ, आन्दोलन जेन्जी विद्रोह भइराख्दा सायद म एउटा जिम्मेवार पार्टीको नगर अध्यक्षको हैसियतले पनि म त्यो जेन्जी आन्दोलनको बलियो समर्थक हो, बलियो समर्थन गरेको हो, वास्तवमा साथ सहयोग दिएकै हो, जगजाहेर छ त्यो कुरा।
हो भने अब नयाँलाई चुन्ने कि पुरानैतिर फर्किने जनता?
तर एउटा कुरा छ, जबसम्म यो लोकतन्त्रमा 2072 को संविधान जुन लोकतान्त्रिक गणतान्त्रिक संविधान जारी गरिएको छ, यो संविधान पूर्ण रूपमा कार्यान्वयन हुन सकेन भने यो स्थिति तत्कालै टर्ने स्थिति देख्दिनँ। त्यसलाई यदि टार्नु छ भने वास्तवमा नयाँ मात्रै होइन, यो संविधानको अपनत्व लिने दलहरूलाई यो चुनावमा भोटिङको माध्यमबाट जनताले आफ्नो प्रतिनिधि चुन्नै पर्छ, यसमा कुनै दुई मत छैन। रह्यो सवाल नेपाली कम्युनिस्ट पार्टीको 2072 को संविधान तपाईँ जुन जति पनि परिवर्तन भएका छन्, जति पनि अहिले अभ्यासमा छन्, चाहे त्यो सङ्घीयता होस्, चाहे त्यो समावेशिताको कुरा होस्, चाहे त्यो दलित उत्पीडितमा परेका समुदायको कुरा होस्, चाहे धर्मनिरपेक्षताको कुरा होस्, मलाई लाग्छ चाहे लैङ्गिक विभेदका कुरा होस्, चाहे क्षेत्रीय विभेदका कुरा होस्, त्यो विभेदको कुरालाई लिपिबद्ध गराउने एउटै दल हो, त्यो त नेपाली कम्युनिस्ट पार्टी नै हो नि। जबसम्म त्यो नेपाली कम्युनिस्ट पार्टी पूर्ण रूपमा सत्तामा जाँदैन, जबसम्म त्यो पूर्ण रूपमा आफ्नो दलीय हैसियत प्राप्त गर्दैन, तबसम्म त्यो लागू नै हुँदैन। जबसम्म त्यो लागू हुँदैन भने तपाईँले भने जस्तै यो युवाको पलायन स्थिति कसरी रोक्न सक्छ? यदि यो देशलाई मलाई लाग्छ जुन नेपालको भौगोलिक स्थिति छ, यसमा गर्व गर्ने कुरा एकदम छ। यस्तो सानो भूगोलमा पनि सब कुरा पाउन सक्नुहुन्छ। हिमाल छ, पहाड छ, तराई छ, यहाँको उब्जनी हुने यस्तो ठाँटहरू छ, खेतहरू छ। मलाई लाग्छ त्यसलाई व्यवस्थित गर्नु छ भने, त्यो हक अधिकारलाई स्थापित गर्नु छ भने यो भूतरूपी जुन एमाले, भूतरूपी जुन नेपाली काङ्ग्रेसका विगतमा जुन सत्ताको रसस्वादन गरेका छन्, त्यसलाई पदच्युत सत्ताच्युत नगरेसम्म तपाईँले भने जस्तै यो देशमा युवाहरूको पलायन रोक्ने स्थिति हुनै सक्दैन, यसमा म विश्वास छु। जहाँसम्म
अब मलाई यो भन्नुहोस्, तपाईँ इन्टरभ्यू दिन आउँदै गर्दाखेरि तपाईँ सहरबाट गाउँ आउनुभयो, तपाईँको लाहान 21 पर्छ, तपाईँ यति बेला लक्ष्मीपुर पछाडि 6 मा हुनुहुन्छ, यानि कि नगरबाट तपाईँ गाउँ आउनुभयो, आउँदै गर्दाखेरि बाटो कस्तो पाउनुभयो?
यो बाटो पहिलेको स्थितिमा त पहिले जुन म वडाध्यक्ष पनि चलाएको मान्छे हो, 21 नम्बर 74 सालमा जितेको मान्छे, मलाई लाग्छ यो सीतापुर कल्याणपुर आउन विगतको केही वर्ष पहिले त्यो सपही नदी भन्ने नदी छ, त्यो नदीमा पुलै थिएन। वास्तवमा मान्छेलाई लुगा माथि गरेर आउनु पर्ने स्थितिको बाध्यता थियो, त्यसमा कुनै दुई मत छैन। तर त्यो म वडाध्यक्ष निर्वाचित भइसक्दा त्यो पुल मेरै कालमा बनाएर यो गाउँसम्म आउने सहज स्थिति चाहिँ छ। मलाई लाग्छ कहीँ न कहीँ पहिलेको तुलनामा एउटा निराशावादी कुरा मात्रै गरेर पनि हुँदैन। पहिलेको तुलना गर्ने हो भने अहिले आशाको पनि ठाउँहरू छन्। नै भने यहाँ मान्छे पैदल आउनुपर्ने स्थिति थियो, गाडी र मोटर गाडी चल्न सक्ने स्थिति थिएन, बैलगाडामा आउनुपर्ने स्थिति मैले देखेको छु 74 सालभन्दा पहिलेको। तर त्यो स्थिति अलिक फरक भएको छ। यो अहिले म भर्खर लगडी र गाढा भन्ने सडकको पनि म कामहरू द्रुत गतिमा अगाडि बढेको देखेँ। केही न केही यो संवैधानिक रूपमा जुन अधिकारहरू विभाजित भए, गाउँ गाउँसम्म विभाजित भए, नगर नगरको पैसा, सहर सहरको पैसा गाउँसम्म विभाजित भएर मलाई लाग्छ यो विकासको बीजारोपण चाहिँ भएकै हो। तर जुन हिसाबमा वैदेशिक हिसाबको जुन मलाई लाग्छ अहिले युवाहरू जति पनि विदेशी आएका छन् र नेपाल आउँछन्, आफ्नो गाउँठाउँ आउँछन्, विदेशको विकास निर्माणको तुलना यहाँसम्म गर्दा मलाई लाग्छ उहाँहरूको ठेम्माइ राम्रै हो, ठिक पनि हो, त्यसको तुलना पनि गर्न सकिँदैन। तर विकास चाहिँ केही न केही रूपमा गति लिएकै हो। नै भने यो एसफाल्ट रोड र पिचको रोड यो गाउँ गाउँसम्म अहिले सीतापुर बजारमा पनि देखेँ म भर्खर एउटा पक्की नालाको बन्ने क्रममा स्थिति चाहिँ हो। त्यो स्थिति कहीँ न कहीँ यो लोकतान्त्रिक प्रक्रियाले नै दिएको हो। तर जुन समाजवाद उन्मुख संविधान छ, जुन समाजवादी व्यवस्था 72को जुन संविधानले गरेको छ, त्यो कार्यान्वयन नभएकै स्थिति हो। जुन दिन त्यो कार्यान्वयन भयो भने त्यो संविधान मलाई लाग्छ तपाईँको उत्तर, तपाईँले गर्नुभएको उत्तरको सहज उत्तर पाउन सकिन्छ होला। तबसम्म कार्यान्वयन भएन भने यो उत्तर वास्तवमा निरुत्तरकै रूपमा रहन्छ। र म एउटा युवाको नाताले पनि भन्न चाहन्छु, निराश युवाहरू हुनु हुँदैन। यो गाउँको युवा सहरको युवाभन्दा पनि कुनै कम छैन। मैले भर्खर केही दिन पहिले एउटा सामाजिक सञ्जालमा तपाईँहरूको मलाई लाग्छ विभिन्न च्यानलहरूको माध्यमबाट हेर्न पाएँ, देख्न पाएँ, मलाई खुसी लाग्छ। प्रचण्डको नेतृत्वमा जुन समावेशिताको कुरा थियो, जुन समावेशिताको अभ्यास थियो, एउटा बरियारपट्टि गाउँपालिकाको उत्पीडनमा पर्नु भएको समुदायको गाउँको केटा एउटा सत्यनारायण साफीले पनि एमबिबिएसमा नाम निकालेर पढ्न पायो। त्यो कहीँ न कहीँ नेपाली कम्युनिस्ट पार्टीको नेतृत्वको जुन प्रचण्डजीको सरकारको अहम भूमिका छ, त्यो समावेशिताकै then भएर होला त्यो पढ्न पाएको छ। नै भने त्यो उत्पीडनमा पर्नु भएको समुदायको मान्छे, त्यो केटा गाउँको एउटा मलाई लाग्छ बरियारपट्टिको त्यो कुन टोल हो, बलुवा साइड होला हो, त्यो सिनुपुर बलुवाको मान्छे, बरियारपट्टिको मान्छे पढ्न पाउने स्थिति थिएन।
बलुवा टोल।
कहीँ न कहीँ यस्ता पढाइ लेखाइको मामला पनि समावेशीको कुरा कहीँ न कहीँ भइरहेको छ भने, त्यस्ता युवाहरूले यदि चान्स पाइरहेको छ भने यो कहीँ न कहीँ समाजवादी विकास उन्मुख यो संविधानकै कारण हो। र यो कुरा जहाँसम्म यो जेनजी आन्दोलनको पश्चात जुन निराशा छाएको छ, त्यो निराशालाई आशामा परिणत गर्नु छ भने यो आउने निर्वाचनमा जनताले आफ्नो अभिमत, मलाई लाग्छ जुन जसको नेतृत्व, जसको नीति छ उसैको नेतृत्व यदि स्थापित भयो भने मलाई लाग्छ यो कुरा सहज रूपमा लागू हुन्छ। र नेपाली जनताले आफ्नो अधिकारबाट वञ्चित हुन पाउने छैन, अधिकार सम्पन्न हुनेछन् भन्ने कुरामा म विश्वस्त हुन चाहन्छु, विश्वास दिलाउन चाहन्छु।
अब यसरी यो चुनावी सरगर्मी बीच तपाईँहरू चाहिँ टोल टोलमा पुगिरहनु भएको छ। टोल आवाजवासीहरूको यति बेला आवाज के हो, के भन्छन् उहाँहरू?
यो निर्वाचन वास्तवमा मैले आफै अनुभूति गर्दा विगतको निर्वाचनभन्दा केही 100% फरक निर्वाचन हुन गइरहेको स्थिति चाहिँ हो। जनताले जुन आवाज दबेर कसैको दबावमा परेर आफ्नो अभिमत पनि खुला रूपमा व्यक्त नगरेको स्थिति थियो, त्यो व्यक्त गरिरहेको चाहिँ स्थिति हो। त्यसैले मलाई लाग्छ कहीँ न कहीँ आवाजविहीनहरूको आवाज यो तत्कालीन माओवादीकै then हो। त्यही भएर यो 82को जुन फाल्गुन 21 गते हुन गइरहेको जुन आम चुनाव छ, यो चुनाव कहीँ न कहीँ यो नेपाली कम्युनिस्ट पार्टीकै then हो जस्तो हामीलाई पनि आभास भएको छ र यो जनतालाई पनि आभास गरिरहेको छ। म एउटा कुरा तपाईँलाई यहाँ जोड्न चाहे, साँच्चै यो निर्वाचन 82को यो निर्वाचन नेपालको स्थितिमा राष्ट्रवादी र राष्ट्रघातीको पनि चुनाव हो कि जस्तो मलाई पनि महसुस भइरहेको छ। यो यदि चुनाव पुरानो स्थितिमा रिजल्ट गयो भने राष्ट्रघातीको हातमा यो चुनावको मलाई लाग्छ बागडोर जान सक्छ। यदि जनताले जुन हिसाबको अहिले आवाज उठाइरहेको स्थिति छ, जुन आवाज मलाई लाग्छ भोटमा परिणत भयो भने मलाई लाग्छ यो राष्ट्रवादीको चुनावको सायद चुनाव धेरै सम्भावना जाने स्थिति चाहिँ हो। एउटा कुरा अझै पनि म स्पष्ट गर्न चाहन्छु, यो चुनाव तपाईँहरू जेनजी आन्दोलन पश्चात तपाईँहरू विचार पुर्याएर अभिमत जाहेर गर्नुहोला, मत जाहेर गर्नुहोला, स्वास्तिक चिन्ह मार्नुहोला। किनभने यो आउने चुनाव आम युवाहरूको, आम नेपाली जनताको भाग भविष्य चुनाव निर्धारण गर्ने चुनाव हो। तपाईँले लाग्दो होला यो एउटा म मत जाहेर गरे, म आफ्नो मत जाहेर निस्किसके, जसले मलाई भोट दियो, नोट दियो त्यसलाई दिए, जसले मलाई दारू रक्सी खुवायो, जसले मलाई मासु भात खुवायो, मासु खुवायो, जसले एउटा मलाई लाग्छ ढाँट छल गर्ने आश्वासन दिएर भोट लिन सक्यो, त्यो स्थितिमा नजानु होला। म सबैलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, यो चुनाव तपाईँहरूको एक मतले तपाईँहरूकै भाग्य र भविष्य, तपाईँहरूकै बालबच्चा र तपाईँहरूकै टोल छिमेकमा उत्पीडनमा पर्नुभएका समुदायकै लागि हुन सक्छ। त्यही भएर आफ्नो चुनाव आफ्नो भाग्यको लागि गर्नुहोला, आफ्नो भाग्य चुन्नको लागि, आफ्नो भाग्य भविष्य निर्माण गर्नका लागि चुन्नुहोला। र मलाई लाग्छ त्यो भाग्य भविष्य निर्माण गर्ने स्थितिमा हाम्रो जुन नेपाली कम्युनिस्ट पार्टीको जुन उम्मेदवार रामचन्द्र यादव छ, मलाई लाग्छ त्यसमा सबैभन्दा अब्बल देखिनु भएको छ। उहाँको युवापन, उहाँहरूको चरित्रमा अहिले पनि युवापन म देख्छु। उहाँको जुन बोलाइ र गराइ, यदि उहाँकै कार्यकर्ताले नराम्रो कुरा कहीँ गर्नुभएको छ भने, उहाँकै कार्यकर्ताले यदि भ्रष्टाचारीलाई साथ दिने कुरा गर्नुहुन्छ भने त्यो कार्यकर्तालाई पाखा लगाएर राम्रोलाई साथ दिने कुरा गर्नमा उहाँ पछाडि पर्नुहुन्न। यो कुरा मलाई लाग्छ क्षेत्र नम्बर 1 वासीले प्रत्येक 41 वटै वडाका जनताहरूले बुझ्नुपर्छ र बुझेको हुनुपर्छ। मलाई लाग्छ यो 32-34 दिन बाँकी छ करिब करिब, त्यो बिचमा उहाँहरूले बुझ्नुहुनेछ र आफ्नो अभिमत जाहेर गर्नुहुनेछ र यहाँको निष्कलङ्कित व्यक्तित्व नेपाली कम्युनिस्ट पार्टीका उम्मेदवार रामचन्द्र यादवलाई आफ्नो अभिमत दिएर जिताउनु हुनेछ भन्ने कुरामा म एकदम दृढतापूर्वक स्पष्ट छु र आम जनसमुदायलाई पनि आग्रह गर्न चाहन्छु। नै भने यदि चुक्नुभयो भने तपाईँहरूको लागि सबभन्दा यदि कोही कहीँ न कहीँ घातक यदि भयो भने त्यो नेपाली जनता र क्षेत्र नम्बर 1 वासीकै लागि हुन्छ भन्ने कुरामा सचेत भएर मतदान गर्न म आग्रह अपिल गर्न चाहन्छु।
यस्तो सबैको दबाबको बावजुद पनि समय दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। र तपाईँको यो लोकप्रिय लोक आवाज खबर जुन म हृदयदेखि तपाईँलाई र तपाईँको यो सञ्चार माध्यमलाई जति पनि सुनिराख्नुभएका आम जनसमुदाय छन् त्यसलाई विनम्रतापूर्वक बिन्ती गर्न चाहन्छु। यो पहिलोचोटि होला क्षेत्र नम्बर 1 र सिराहा जिल्लाकै कुरा गर्ने हो भने यो लोक आवाज खबर गाउँबाट प्रसारण गरेर जनजनको आवाज जुन बन्न गइरहेको छ, म उहाँको तपाईँको सबैको लोक आवाज खबरलाई हृदयदेखि प्रगतिको शुभकामना टक्र्याउँदै म आफ्नो यही अभिमत र भनाइ अन्त गर्न चाहन्छु र फेरि पनि आम जनसमुदाय हार्दिकतापूर्वक अभिवादन गर्दै उहाँहरूबाट बिदा हुन चाहन्छु। नमस्ते।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो नेपाली कम्युनिस्ट पार्टीका डाइनामिक युवा नेता हेमन्त यादवजी। उहाँसित हामीले समसामयिक विषय र निर्वाचनपछि चाहिँ देश मुलुक कता जानेछ भन्ने सन्दर्भमा विशेष त केन्द्रित रहेर चर्चा परिचर्चा गऱ्यौँ। लोक आवाज खबर हेरिरहनुहोला। हस् त, नमस्ते, नमस्कार, धन्यवाद।